अस्ति भर्खर समीक्षा बहिनीले अवार्ड पाए बुझिनँ मैले गीतमा, होइन?
पायो पायो। हो हो, त्यो डाइरेक्सन तपाईँले गरे हो।
सबै अब त्यो भिडियो, सबै भिडियो ती director, video director by Sunil Chhetri नै लेखेको छ, बट they doesn't know के, किनभने उनीहरूलाई अडियोसँग मात्र मतलब रहेछ भने हामीले रात दिन सोचेर यो टाउको दुखाएर दुनियाँ फ्रेमिङ हेरेर कट टु कट हिरोइनलाई कसरी नचाउने, कसरी फ्रेमिङ बनाउने भनेर जुन हामीले टाउको दुखाएका हुन्छौँ नि, त्यो टाउको दुखाइको कुनै मतलबै रहन्छ।
अनि अँ छेलेखा छ। हो। उहुँ, अँ, है। उहुँ।
जस्तो मैले बुझिनँ मैले बनाएको हो नि त, सबलाई थाहा छ।
ए हो हो। हो, के दिदीलाई।
केकी दिदी म हामी मिलेर, केकीजी र म मिलेर एउटा बुझिनँ मैले भन्ने गीत बनायौँ, भिडियो चलायौँ हामीले, होइन?
ए अँ उम्, उहुँ। हो त, त्यो बबालै चल्यो नि त्यो त।
भिडियो चल्दै जान्छ, भ्युज बढ्दै जान्छ, मान्छेहरू खस्किँदै खस्किँदै अडियोतिर आउँछन्।
अनि आउँछ है।
यहाँ त कस्तो भयो भने सौता जस्तो भयौँ क्या हामी त, मतलब भिडियोको पार्टको मान्छे कोही पनि होइन टाइपको कुरा गर्न लाग्यो।
ए अँ
सबैले आफ्नो माइक समातेर कुनामा गएर गाउने, सो गर्ने, यो कसले बनाएको कसैलाई थाहा छैन, यो किन चलेको त्यो पनि थाहा छैन, फिल्म किन चलेको त्यो पनि थाहा छैन।
उहुँ, छैन। हो हो। अँ हो त, पर्दा पछाडिका मान्छे कुरै छैन
अनि कमेन्टमा पनि मलाई एक दुईचोटि मन मेरो माइन्डमा चाहिँ त्यो कहिलेकाहीँ अब ब्याड थिङ्किङहरू आउँदाखेरि मैले कति कुराहरू मैले अडियो पनि एउटा हिसाबले बलियो हुनुपर्छ, भिडियो पनि एउटा हिसाबले बलियो हुनुपर्छ भन्दाखेरि तल कमेन्टमा चाहिँ म्याक्सिमम् पब्लिकले चाहिँ अडियो नै बलियो हुनुपर्छ भन्यो।
भन्यो है। अँ अँ स्वीकार्नु पऱ्यो नि।
ठिक छ, स्वीकारौँ, अब के गर्नु, केही बोल्नु त।
अनि पब्लिकले जे भने हामीले स्वीकार्ने।
अब अस्ति भर्खर समीक्षा बहिनीले अवार्ड पाए बुझिनँ मैले गीतमा, होइन?
पायो पायो। हो हो, त्यो डाइरेक्सन तपाईँले गरे हो।
सबै अब त्यो भिडियो, सबै भिडियो ती director, video director by Sunil Chhetri नै लेखेको छ, बट they doesn't know के, किनभने उनीहरूलाई अडियोसँग मात्र मतलब रहेछ भने हामीले रात दिन सोचेर यो टाउको दुखाएर दुनियाँ फ्रेमिङ हेरेर कट टु कट हिरोइनलाई कसरी नचाउने, कसरी फ्रेमिङ बनाउने भनेर जुन हामीले टाउको दुखाएका हुन्छौँ नि, त्यो टाउको दुखाइको कुनै मतलबै रहन्छ।
अनि अँ छेलेखा छ। हो। उहुँ, अँ, है। त्यही त, दुःख चाहिँ लाग्दो रहेछ कि।
दुःख जसलाई पनि लाग्छ नि। यहाँ घर बनायो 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 अनि लास्टमा चाहिँ अंशबन्डामा चाहिँ घरै पाइएन भने रिस उठ्दैन?
उठ्यो उठेर किन नउठ्नु, मजाले उठ्छ नि त्यो त। पैसा लगानी लगाएको छ, गरेको छ गरेको छ।
अब अंशबन्डामा त घर पाइएन, तर पायो कसले त?
अँ
आफ्नै मान्छेले, स्वीकार्ने त हो नि।
आफ्नै मान्छेले पर्यो।
हो, गीत सङ्गीत पनि यस्तै हो के, जग पुर्छ एउटोले, घर बनाउँछ एउटोले, पेन्ट लाउँछ एउटोले, तर टुप्पामा गएर को बसिदिन्छ त?
अँ,
जसले केही पनि गरे हुँदैन।
गरेको छैन। हो हो त, अनि एउटा गायिकाले त गाउने मात्रै त गरे हो त।
अनि टुप्पामा जो बस्छ मान्छेले त्यसैलाई टार्गेट गर्छ, तल जग पुर्नेहरूलाई त कसैले पनि चिन्दैन।
हो। चिन्दैन चिन्दैन।
होइन, मलाई नचिनेर मलाई फरक पर्दैन, म फेरि जिरोदेखि स्टार्ट गर्छु, तर मान्छे त चिने नि त मैले, म जिरोमा फेरि जिरोबाट स्टार्ट गर्दा त म सम्लिन्छु नि त।
हो हो।
अब के गर्नु, यो मान्छेलाई चाहिँ यो मान्छेसँग सङ्गत चाहिँ गर्नु हुँदैन, नत्र यसले अगाडि गएर फेरि धोका दिन्छ, सिकायो।
उहुँ, हुँदैन। एउटा पाठ त सिकायो नि त त्यसले। हो, एउटा पाठ सिकायो जिन्दगीमा।
बस यही हो। मलाई अहिले न त नेगेटिभ होस् न त positive, don't give any kind of reason कि तपाईँ त्यहाँ आएर सत्य, तपाईँले सत्य लेख्यो, तपाईँले असत्य लेख्यो भनेर तपाईँले जजमेन्ट गर्नुपर्ने जरुरतै छैन।
ए छैन छैन। हो।
किनभने मानव हो, स्वतन्त्र छ, जे पनि गर्छ, छोडिदिनुहोस् तपाईँ आफ्नो जजमेन्ट राख्न।
अँ, हो। उहुँ,
त्यसको लागि तपाईँ अदालत जानुहोस्, जज बन्नुहोस्, त्यहाँ गएर अर्डर गर्नुहोस्।
हो।
यहाँ फेसबुकमा आएर कमेन्ट गरेर तपाईँ जजमेन्ट देखाउनु पर्ने तपाईँहरूको कुनै जरुरत छैन।
छैन।
इन्टरटेनमेन्ट दिँदैछौँ, इन्टरटेनमेन्ट हेर्नु, मन परे सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, मन पर्दैन जानुहोस्, हामीलाई जरुरतै छैन।
नभए नगर्नु। अँ, जानु। हो।
त्यो टाइपको सोच चाहिँ सबैको हुनुपर्ने हो क्या।
हुनुपर्छ हो।